आज चाहिँ हामी फेरि घुम्नको लागि जाँदैछौँ है। यहाँ बेलबारीको बफ गार्डन नानी बाबुहरू जाने भनेर साँझको टाइममा हामी निस्किँदैछौँ चारैजना अल फ्यामिली। हेलो सुप्रिम, कहाँ जानुभएको अरे?
कहाँ के थाहा?
थाहा छैन तिमीलाई कहाँ जानु लाग्यो भनेर? मेरो छोरा चाहिँ गिटार बजाउने र बफ गार्डनमा गएर।
चिनिन।
साइमा ल
यो चाहिँ हाम्रो बेलबारीको भ्यू हो है। सबैजना यता चाहिँ बेलबारी स्टार्ट हुन्छ। यो चाहिँ उता पश्चिमतिर जाँदाखेरि देखिन्छ भने यता चाहिँ पूर्व हो। यो चाहिँ बिर्तामोडतिर जाने हाइवे हो। यहाँ चाहिँ हाम्रो आन्टी भाइ बहिनीहरू हिँड्नुहुँदैछ। अनि यो चाहिँ बेलबारीको वन सुरक्षा शाखा बेलबारीको। यहाँनिर हामी चाहिँ उ त्यहाँ परदेखि अब उता जान्छौँ। यहाँ चाहिँ बाटो कन्स्ट्रक्सन हुँदैछ। यहाँ चाहिँ रोडहरू फेरि यता तलसम्म ठुलो बनाउने उयो हुँदैछ सबैतिर। अनि त्यही भएर धुलै धुलो हुन्छ बाटोमा चाहिँ फोहोर। ऊ त्यो चाहिँ गुम्बा हो बेलबारीको, तामाङ गुम्बा। कस्तो राम्रो फुल फुलेको यहाँ।
यो त रुखै पो रहेछ त, रुखै पो रहेछ त, हेर न, हाम्रो घरमा भएको फुल जस्तै खालको चढिन्छ है।
हजुर, यसलाई अनि हाँगा लगेर सार्दा नि रोग फुल्छ होला नि।
होइन, यो हुँदैन, यो रुखै हो।
कस्तो कस्तो राम्रो फुल। अब यहाँदेखि उता जाने हामी चाहिँ शीतल हुन्छ
जेठ 8 गते हाम्रो यहाँनिर चाहिँ के भन्छ चण्डी मेला लाग्छ है साथीहरू।
राईहरूको।
के पो हो, उधौली कि उभौली?
त्यस्तै राई उता
यहाँनिर लाग्छ, एकदम रमाइलो अनि राम्रो हुन्छ।
ऊ त
त्यति बेला हामी जाने हो गाइजहरू,
पोहोर जस्तो फेरि हराउने हो गाइस एकचोटि
जस्तो लाग्छ।
जस्तै लाग्छ।
लाग्दैन, यस्तो जङ्गलै जङ्गलमा को नाच्छ? अनि त्यस पछाडि एउटा कुरा थियो, कहाँ नाच्छ? खोइ कहाँ नाच्छ?
यहाँ कसले नि यहाँ
यहाँ नाच्ने ठाउँ जङ्गलै छ। एउटा बुढो मान्छे
बेलबारी मल्टिपल क्याम्पस,
अनि कसरी जान्छ त?
हाम्रो क्याम्पस बेलबारीको।
कसरी देख्छ यहाँ चाहिँ? यतातिर कता इलिफेन्ट
तिमी कुन गीत गीत गाउने पर गएर? गिटार बजाएर।
गिटार त बजाउन आउँदैन।
मेरी माया फुल जस्तै भन्ने गाउने होला नि।
यहाँबाट चाहिँ यो राईहरूको
ए म यहाँ राई छुँदैछु नि,
किराँत राई साकेला स्थान।
हेरौँ न यहाँ राई
अब यहाँ जेठ कति गते भयो? यहाँ जेठ 8 गते ठुलो मेला लाग्छ,
यहाँ छिर्नुको लागि त चाबी साकेला।
सबैबाट आउँछ मान्छेहरू यहाँनिर है।
एकजना राई यहीँ हुनुहुन्छ, दुईजना यता छौँ।
आन्टीले चाहिँ यहाँनिर उयो लिएर आउनुभएछ किनेर
आलु पकौडा, आलु चप
आलु चप।
यता पनि छ है आलु चप खाँदै हिँड्दै।
पिरो न पिरो छ भन्दैछ फेरि कसरी खान्छ नि।
सुरुमै खोज्छ पर।
चिसो चिसो रहेछ, कहिले पकाउनु भएको थियो नि त बोजूले होइन।
अघि दिउँसै पकाउनु भएको अरे गर्मी हुन्छ भनेर। मिठो तर पिरो। अब के गर्नु, पानी पनि छैन।
पिरो पनि छैन हौ, त्यत्रो पिरो त खानु कम पर्छ।
हामी चाहिँ अब लगभग पुग्नु आँटिसक्यौँ है बफ गार्डन। उताबाट गएको भए चाहिँ छिट्टो हुन्थ्यो, हामी फेरि यता घुम्दै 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 आएको सबैतिर। हामी चाहिँ बफ गार्डन आइसक्यौँ है गाइस।
यहाँ कुद्नु थालेको हेर न, उनीहरू त
म यहाँको तपाईँहरूलाई भ्यू देखाउँछु है।
ए पारिपारितिर रहेछ नि, कति राम्रो।
वाउ, कस्तो राम्रो छ ग्राउन्ड चौर। यहाँ चाहिँ प्रायः तर कपालहरू आउँछ।
हामी चाहिँ फ्यामिली आएको है, कपाल होइन।
हामी चाहिँ नो कपाल।
कस्तो राम्रो छ यहाँनिर चाहिँ, मतलब ऊ परहरू ग्रुप पनि छ। कहाँ छ हौ ग्रुप?
अच्छा लेकिन यो
कहाँ ऊ त्यहाँ पर देखिँदैन, एक ग्रुप रहेछ, तर के हो त्यो चाहिँ थाहा भएन है मलाई। प्रायः चाहिँ यहाँ तर कपालै हुन्छ। त्यही हामी चाहिँ आएको स्याटरडे, भाइ बहिनीको पनि छुट्टी, मेरो पनि, अनि अरू बेला भ्याइँदैन कतै पनि हिँड्नु। अनि आज चाहिँ साइमा ऊ त फुल टिपेर लिएर आऊ न, ऊ तल के हो त्यो
होइन
हो नि, ऊ तल अँ
सेतो, त्यो सेतो कहाँ फुल हो त? प्लास्टिक हो।
हो र, हो त ऊ त्यो पर छ फुल नि। ए लु चाहिँ यहाँनिर बिचमा आइपुग्यौँ होइन। हेर्नु कस्तो राम्रो देखेको पछाडि, अब राम्रो छ हौ जे होस् बब गार्डन।
आऊ खेलौँ।
अनि यहाँनिर बस्ने हामी चाहिँ अब चौरमा एकछिन बस्ने। अनि उतापट्टितिर कति धेरै मान्छेहरू पनि छ।
मलाई भिडियोको अगाडि बस्नु मन छैन क्या।
यो गर त फेरि एकचोटि साइमा गर न।
कति राउन्ड हान्दो रहेछ साइमा? नन स्टप कतिचोटि हान्छौ भएन?
अँ लु यहीँनिर हो तिमीहरूको, मजाले एक्सर्साइज पनि गर।
म हानौँ।
तिम्रो त हुँदैन, सुप्रिमले त हुँदैन, सक्दैन।
औ त गिटार बजाउने?
ल हेर्नु आत्तिएर उसलाई त आउँदैन रहेछ साइमालाई जस्तो। ल
चप्पल खोल न त, चप्पल चाहिँ। हाम्रो आन्टी चाहिँ यहाँ गिटार बजाउन आँट्नु।
गिटार सिक्नु छ हो, छोराछोरी सिङ्गर भए।
हेरे तिमीलाई हेरौँला, गीत गाउ त एकचोटि।
सुप्रिम साइमा बजा त
जुन नहेरे तिमीलाई हेरौँला फुलै टिपी।
गिटार बजाउने आएको छैन।
अब सिक्नुपर्छ उयो तार उयो गरेपछि
सिक्नुपर्छ नि त नि।
एकछिन
म भोलि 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 कि पर्सिको दिन गएर बनाएर ल्याइदिन्छु।
सब हुँदैन अरे बेलबारीमा।
Happy birthday dear Lucy, happy birthday Lucy.
लुसीसँग बिहे गर्ने भनेको होइन?
हेर म
सुप्रिम लुसी त मेरो बुहारी अरे नि त नि।
भिडियोमा चाहिँ किन त्यस्तो भन्नुभएको?
भिडियोमा भन्नुभएको छैन, बाबाले भन्नुभएको होइन त लुसीसँग बिहा गर्ने भनेर तिमीले।
तपाईँले पनि अहिले भन्नुभयो नि त।
लुसीको मम्मी को हो भन्दै सोध्नेको मिना आन्टीले।
अरे म चाहिँ आइकन बेडु
लु खेल्ने रे सुप्रिम।
म फुल लिएर आउँछु ल।
परबाट बहिनीले चाहिँ फुल टिपेर आउँदैछ है साइमाले। Thank you.
welcome.
आउनु फोटो खिचिदेऊ न त। नभए चाहिँ हामी सानो थोरै होइन, गिटार चाहिँ बहिनीले बजाउँछ, अनि हामी चाहिँ अलिअलि गीत गाउँछौँ, म भाइ अनि आन्टी। हेर्नु है कस्तो हुँदैछ। लु एकछिन, 1 2 3। फर्स्टमा आउनु न आन्टी, परबाट उयो गर्नुपर्छ क्या।
ए हो, त्यो काट्नु अलिकति
1 2 हुन्छ के हुँदैन भर्खर।
ए
1 2 3 गो।
सुम्पेरी
हृदय मेरो नतोड, जीवनको बाटो चलामो एक्लै बिचमा नछोड, आकाश धरती
हृदय जीवनको बाटो आकाश धरती साँचे छ,
हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, जीवन टिपेर एउटा चुल्ठोमा टाँसिदेऊ न, हुन्छ न हुन्छ नि कान्छी त्यो फुल म टिपिदेऊला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न।
जोबन हाम्रो एक बारी
फुलेको सम्झ मायामा
हृदयको माया मेरो
एक बारी सुम्पेको सम्झना,
सुम्पेको तिम्रो त्यो माया
भुलाउने छैन
आजम्म, हृदयको माया मेरो हेर हेर कान्छा डाँडालाई फुलले ढाक्यो, जीवन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ न हुन्छ नि कान्छी त्यो फुलमा टिपिदेऊ न, फुलेको फुल तर एकपल्ट हाँसिदेऊ न।
सक्यो हाम्रो।
अब हामी चाहिँ घरतिर फर्किँदैछौँ है। अब सबैजना हुनुहुन्छ यहाँनिर, आन्टीहरू, भाइ बहिनी।
खोइ कसको बफ गार्डनलाई बाई बाई गरेर घर गार्डनतिर लाग्दैछौँ है हामी चाहिँ। ऊ छोरा रिसाएर बम भइरहेछ, गर्मी भएछ, छोरीलाई चाहिँ प्यास लागेर आयो भन्दैछ।
यहाँ त घुमिसक्यो। बहुत प्यास लागेर।
बहुत प्यास लाग्यो।
पछाडि चाहिँ सबै जङ्गलै जङ्गल छ यतातिर चाहिँ।
यता चाहिँ फेरि हात्ती पनि आउने गर्छ है कोही कोही बेला, न्युजहरू हेर्नु भएको छ भने।
यहाँनिर बेलबारी फुटबल क्लबमा जाँदैछौँ है। कस्तो रहेछ भित्र हेरौँ। फुटबल खेल्दै रहेछ सबैजना। कस्तो सबै राम्रो भएछ त अहिले त।
मलाई त थाहै थिएन हौ यहीँ पनि।
सानोहरूको लागि।
साइमालाई त जमजम लागिसक्यो होला है।
खेल्नुलाई होइन साइमा, फुटबल खेल्नुलाई। कहाँदेखि छिरेको? ए त्यहाँ रहेछ नि।
ए मलाई प्यास लागिसक्यो भन्दैछु।
चलो चलो चलो,
भनेको चाहिँ के हो प्याज भनेको?
प्यास भनेको तिर्खा।
अझ
अब घरमा गएर हौ।
Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting. I'm lost in my imagination. And there's one thing that I need from you. Can you come through? Yeah. And there's one thing that I need from you. Can you come through? I might lose my mind.